स्थलमै छौँ र विशेष गरी आज यो माङहिम अन्तर्गत रहेको यो माङहिम परिसरमा हामीले बृहत श्रमदान भएको छ हर्क साम्पाङ the revolution टिमबाट चाहिँ। र श्रमदानमा खाजा सहित आउनुभएको छ उमा चाम्लिङ र उहाँको बहिनी पनि आउनु भएको छ। बहिनी प्रेम बाहिर हुनुहुन्छ। उमाजी, यहाँलाई स्वागत छ।
Thank you so much.
तपाईँले आज खाजा सहित आउनु भएको छ श्रमदानमा है?
हजुर।
के के ल्याउनु भयो आज खाजामा?
मैले त्यस्तो अब यही लान्छु भन्ने त थिएन, तर अब अलिकति ढिलो आयो नि त, म खाजा खाने समयमा आइपुगेँ नि त, त्यो भएको कारणले गर्दाखेरि 2 कार्टन चाउचाउ चाहिँ लिएर आएको हो। अब त्यति धेरै खाजै सहित भन्न चाहिँ मिल्दैन, किनभने अब के खाली हात आउने भन्ने भयो होइन, त्यही पनि ठिक्क खाजै खाने समयमा भयो नि त, त्यही भएर 2 कार्टन चाउचाउ चाहिँ यसो बोकेर लिएर आएको।
त्यो पनि
अलिक तल रहेछ, हामीले अरू पनि लिएर आउने भनेको हिँड्नु पर्ने भएको कारणले गर्दाखेरि हामीले त्यति चाहिँ लिएर आयौँ।
ए
तर यस्तो सहयोग त हामी अब गर्दै गइहाल्छौँ नि।
अनि अस्ति तपाईँको धरान पनि जानुभयो, धरानमा पनि तपाईँको बृहत चर्चा भएको थियो, बेसार पनि धेरै बेच्नु भयो अरे होइन, कति 1-2 लाखै बेसार लिएर आइनु उमाले भनेर बाहिर चर्चामा आएको थियो होइन।
हजुर हजुर,
खास कति ल्याउनु भयो बेसार धरान गएर?
लगभग 2 लाख जति भनौँ न।
लगभग 2 लाखै ल्याउनु भयो है।
हजुर हजुर।
कति किलो आउँदो रहेछ?
मैले चाहिँ 200 केजी ल्याएँ, अनि त्योभन्दा अगाडि 50 केजी, 250 केजी जम्मा गरेर।
ए 250 किलो।
हजुर,
त्यो 200 केजी ल्याएकोमा कति बिक्री भएछ?
अब लगभग सकिन लागिसक्यो।
सकिन फेरि सकिन लाग्यो।
हजुर।
एकदम डिमान्ड धेरै छ क्या भयो। मार्जिन कति राख्नुहुन्छ?
मार्जिन अब हामीले चाहिँ मेयर हर्क साम्पाङ अनि लगायत धरान लगायत हाम्रो नेपाल सबै होइन हुन्छ नि, सबैलाई एउटा उयो गरेर डेडिकेट गरेर भनौँ न।
अनि त गाडी भाडा चाहिन्छ होइन, के अरे त्यो ट्रान्सपोर्ट भाडा त चाहियो नि त होइन।
हजुर हजुर।
त्यो
हामीले चाहिँ त्यस्तो धेरै उयो गरेर लिएको छैनौँ होइन, हामीले सहयोग पनि हो एक त, र अब पहिलो उत्पादन।
हो। अनि सहयोग भन्ने बित्तिकै तपाईँ त्यो हुँदैन के अरे ऊ पनि कोठा भाडा पनि तपाईँले सटर भाडा पनि तिर्नुपर्छ, अनि फेरि यता आएर ट्रान्सपोर्ट जुन ढुवानी खर्च पनि गर्नुपर्छ होइन।
हजुर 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 हजुर, थोरै त मार्जिन छ, तर हामीले चाहिँ अब एउटा सहयोग गरेको हिसाबले पनि र अब पहिलो उद्योग भएको कारणले गर्दाखेरि पनि अब त्यही हो, यति धेरै खोजेर पनि हुँदैन नि त सबै कुरामा होइन, र कुनै पनि कुरामा त कम्प्रोमाइज पनि त गर्नुपर्छ नि, त्यही भएर अब ठिक्कले भनौँ न, धरानमा जतिमा बेच्नुहुन्छ हामीले त्यतिमै बेच्छौँ, काठमाडौँमा पनि।
अलिअलि थोरै त मार्जिन राख्नै पर्ने हुन्छ। ए तपाईँ त हर्क साम्पाङको ठुलो सहयोगी।
हजुर, सपोर्टर
हर्क साम्पाङले तपाईँलाई दुध कि के दुध समथिङ केही पनि भन्नुभएको थियो होइन, स्ट्याटस लेखेर। श्रमदूत हो कि या तपाईँको व्यापारको के त्यस्तै स्ट्याटस लेख्नु भएको थियो तपाईँको विषयमा ठ्याक्कै, त्यो हेर्नुभयो?
होइन त्यस्तो। हजुर हजुर, होइन हजुर। हेरेँ मैले चाहिँ श्रमदानको भन्नुभएको थियो।
के दुध भन्नुभयो?
म चाहिँ श्रमदानमा काठमाडौँबाट गइरहन्छु नि त, आफ्नै खर्च लगाएर होइन, ल त्यही भएको कारणले गर्दाखेरि पनि होला सायद उहाँले त्यस्तो भन्नुभएको।
ए ए
हजुर
ओके। अब आज श्रमदानमा अलिक भर्खर भर्खरै आइपुग्नु भएको छ, अब श्रमदान गरे बाँकी छ है।
हजुर हजुर।
किन आज अलिक ढिलो के कारण?
आज चाहिँ अब शनिबार पनि हो होइन, सबैजनाको बिदा हुन्छ। अब हामीले पनि आफ्नो पसलहरू, हाम्रो पनि पसल छ, पसलहरू थुनिवरी हामीले चाहिँ अब सरसफाइ गरेर होइन, कपडा सपडा धोएर नुहाइधुवाइ गरेर अनि अलिकति काम पनि थियो। अहिले चाहिँ हामीले सुँगुरको मासु गाउँबाट मगाएर आफै सुकुटी बनाइरहेको छौँ।
ए ए यहाँ सुकाइरहनु भएको छ।
हजुर, यहीँनिर गोदावरीमा। त्यो भएको कारणले गर्दाखेरि त्यसकै भट्टी चाहिँ हामीले बनाउँदै थियौँ, अनि बिहानभरि त्यसमा पनि हाम्रो टाइम।
ए कति केजीको कसरी पर्छ त्यसमा चाहिँ?
हजुर, त्यो अब केजीको यति उति भन्नुभन्दा पनि यदि अब उहाँहरू आउनुभयो भने हामी मिलाएर चाहिँ दिन्छौँ।
कति मिलाएर कति 5000
5000 त्यस्तो चाहिँ भन्दिनौँ, अलिक मिलाएरै छ।
हो?
हजुर।
2500 जति हो।
होइन, तपाईँले यति भनेर किन भन्नु, उहाँहरू आएपछि भनिहाल्छु नि।
अनि यो त सारा जनताले ग्राहकहरूले हेरिरहनु भएको छ नि त, तपाईँको व्यापार भइरहेछ अहिले।
हजुर, त्यही त, ग्राहकहरू आइराख्नु भयो, आउनु भएपछि त हामी डेफिनेटली उहाँहरूलाई त हामी मिलाइदिइहाल्छौँ नि।
म पनि त किनेर खान सक्छु नि त्यो त, भन्नु पऱ्यो नि त दाम भने।
तपाईँ पनि आउनु न, आइसकेपछि दिइहाल्छु नि।
दाम नभरी कहाँ हुन्छ त?
अह, म भन्न चाहदिनँ, किनभने हामी कसैलाई आउनुभयो भने कसैलाई त्यही अनुसार दिन्छौँ, कसैलाई त्यही अनुसार दिन्छौँ, कहाँ भनेर हुन्छ, हामी भन्दिनँ।
ओके, किन मान्छे छानी छानी हेरी हेरी हो, अलिक ह्यान्डसमलाई अलिक सस्तो होइन,
त्यस्तो चाहिँ होइन ल,
अलिक ह्यान्डसम नभएको मान्छेलाई अलिक महँगो हो।
त्यस्तो होइन, 2-4 रुपियाँ तल माथि हुन्छ, तर त्यस्तो महँगो सस्तो चाहिँ हुँदैन।
कस्तो त? किन मान्छे छानी छानी रेट एउटै हुनु पर्यो?
होइन, कोही मान्छेहरू कहाँ टाढोबाट आउनुभएको हुन्छ, कसैले धेरै लानुहुन्छ, कसैले थोरै लानुहुन्छ, कसैले एक पाउ लानुहुन्छ, कसैले 10 केजी लानुहुन्छ, कसैले 25 केजी लानुहुन्छ, कसैले अब पसलको लागि लानुहुन्छ होइन।
ए ए
सो त्यही अनुसारले चाहिँ दाम त्यही अनुसारको हुन्छ भनेको क्या।
ए पसलको बेच्न लानेलाई त्यही अनुसार मार्जिन उहाँहरूलाई राखेर, अब खाना लानेलाई त्यही अनुसार, त्यो पनि ठुलो भोल्युममा खरिद गर्ने अलिक सहुलियत होइन, बरु 1 किलो लानेलाई अब नर्मल दाम त्यसरी।
हजुर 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 हजुर, त्यस्तो छ।
ए ओके, ठ्याक्कै हर्क साम्पाङसँग अस्ति भेट भयो तपाईँहरूको, के कुरा आयो?
हजुर,
के कुराकानी भयो तपाईँहरूको हर्क साम्पाङसँग?
कुराकानी अब के हुन्छ र, त्यस्तै नेपाल कसरी बनाउने, अगाडि कसरी बढाउने होइन, अब हामी जस्तो युवाहरू चाहिँ कसरी एक्टिभ भएर लागि पर्नुपर्छ कस्तो कुरामा, यस्तै कुराहरू हुन्छ उहाँसँग भेट हुँदाखेरि चाहिँ।
ए अब हर्क साम्पाङले निकट भविष्यमा पार्टी खोल्दै हुनुहुन्छ, तपाईँ पनि त्यस पार्टीमा रहनुहुन्छ?
हजुर, एकदमै सपोर्ट गर्ने हो।
त्यो पार्टीमा सपोर्ट मात्रै कि पार्टीमै रहनुहुन्छ?
अब हेरौँ के हुन्छ त्यो चाहिँ।
अनि केही सोच्नु भएको छैन, केही निर्णय गर्नु भएको छैन?
हजुर, निर्णय नै त गरेको छुइनँ, तर अब फुल्ली सपोर्ट चाहिँ हुन्छ मेयर हर्क साम्पाङको पार्टीमा।
पार्टीमै रहेर काम गर्दा कस्तो होला?
अब त्यो पनि सोच्नुपर्छ नि, अहिले नै भन्न सक्दिनँ।
होइन, अब पार्टीमै रहने हो भने अहिले तपाईँको नागरिकता दिनु पर्यो होइन, भोटिङ कार्डहरू दिनु पर्यो, उहाँ निर्वाचन आयोगमा नामै पुऱ्याउनु पर्यो होइन, धेरैमा धेरै मेम्बर चाहिन्छ।
हजुर हजुर हजुर।
भनेपछि तपाईँ हर्क साम्पाङको
त्यसरी नै अब नागरिकताहरू नै चाहिन्छ, भोटिङ कार्ड नै चाहिन्छ भने त अफकोर्स दिइहालिन्छ नि।
दिइन्छ भनेपछि हर्क साम्पाङको पार्टीमा खुलेर लाग्ने।
हजुर।
अब
हजुर, लाग्ने।
के कारणले मन छोयो तपाईँलाई हर्क साम्पाङको, कुन कुराले मन छोयो त?
कसको चाहिँ मन छुएको छैन क्या मेरो।
होइन, धेरैले त यहाँनिर ए हर्के यस्तो बौला त्यहाँ भन्छ त।
त्यो त भन्नेले भनिहाल्छ नि। अब तपाईँको, हजुर, तपाईँको राम्रो राम्रो कुरामा नराम्रो पनि आइहाल्छ होइन, राम्रो चिजमा नराम्रो पनि मान्छेले कोट्याइ कोट्याइ झन् कसरी नराम्रो बनाउने भन्ने सोचिरहेको हुन्छ, त्यस्तो मान्छेहरू हुन्छन् नै। तर पनि अब धेरै जसो मान्छेहरूलाई चाहिँ म अब राम्रै सोच्नु लाग्नु भन्ने भन्छु, हेर्नु मजाले।
कस्ता होइन, कस्ता मान्छे तपाईँहरूले भन्नुभयो कसले चाहिँ नराम्रो सोध्छ हर्क साम्पाङले भनिरहँदाखेरि अब ए पार्टीका झोलीहरूले।
हजुर, पार्टीको झोलेहरूले नराम्रो सोच्छ नि। हजुर, अरू त सबैले राम्रै सोच्छ।
अनि विशेष गरी अहिले यो जसपा पार्टीका अशोक राई नेतृत्वको पार्टीले पनि केही गाली गरिरहेको देखिन्छ थोर बहुत, धेरैमा धेरै त तपाईँको नेकपा माओवादी केन्द्र पनि
हजुर, म त अरूको पार्टीको त कसै पनि चिन्दिनँ हौ खासै, केपी बालाई चिन्छु, अरूलाई त म त्यति साह्रो चिन्दिनँ, किनभने म त्यति चासो नै लिँदिनँ नि त।
के हर्क साम्पाङ मात्रै चिनिन्छ कि केपी बा चिनिन्छ है?
हजुर, जसले राम्रो काम गर्छ उहाँलाई कि चिनिन्छ कि चाहिँ नराम्रो काम गर्नेलाई चिनिन्छ।
केपी बाले चाहिँ राम्रो काम गर्नुभयो?
नराम्रो काम गर्यो भन्न खोजेको त होइन, तर अब
होइन होइन, केपी बाले चाहिँ कतिको राम्रो काम गर्यो कि कसरी चिन्नुभयो उहाँलाई?
सबैजनालाई थाहा छ नि त्यो त, कतिको राम्रो काम गरेको छ भनेर त मैले भनिराख्नै पर्दैन नि।
कुन आधारले चिन्नुभयो त उहाँलाई केपी बाले?
अब उहाँको, अब उहाँ भनेको प्रधानमन्त्री हो नि त होइन, त्यही भएर पनि चिनेको होला सायद।
ए ए कामले भन्दा पनि उहाँको पदले
हजुर, नाम त है खासै कतै आएको जस्तो लाग्दैन मलाई, राम्रो कामले चाहिँ, त्यही भएर।
काम त होइन,
र मेयर साहबलाई त अब हजुर हजुर हजुर, हर्क साम्पाङ नै हो।
म चाहिँ काम गर्ने भनेकै हर्क साम्पाङ रहेछ होइन त अब यो अहिलेको जमानामा।
हजुर, हर्क साम्पाङ नै हो, जसले जेसुकै भनोस्, काम गर्ने चाहिँ हर्क साम्पाङ नै हो।
तर उहाँले मुख धेरै बजाउनुहुन्छ,
अनि बजाउनु परेन त काम गर्ने अनुसार, म भए भने त बजाउँथेँ, त्यो त नर्मल हो। म त त्यो भन्दा पनि कति के के पो भन्थेँ,
के के भन्नुहुन्थ्यो?
रिस उठ्ने बित्तिकै भन्थेँ नि।
तर
उहाँले त यसो स्ट्याटसमा म त भिडियो बनाइ बनाइ भन्थ्यो होला।
नेतृत्वमा रहेको मान्छेले रिसाउनु हुँदैन अरे,
हजुर, त्यही भएर त नि त्यतिको त स्वाभाविकै हो, त्यति पनि भएन भने त आमा नि हेपिहाल्छ नि।
हेप्छ है।
अहिले त कति हेपिरहेछ,
होइन, नबोल्ने सोझो हजुर हजुर भन्दै बस्यो भने मान्छेले हेपेर कुनामै खाँदेर पुऱ्याइदिन्छ नि।
अनि त्यही भएर त्यतिको त बोल्नु परिहाल्छ नि।
हर्क साम्पाङले चल्नु चटपटाउनु दिँदैन थियो।
अनि हजुर
एक त स्वतन्त्र होइन, उहाँ तपाईँको उहाँ कार्यपालिकामा होस् चाहे चाहिँ नगरपालिकामा होस्, सबै पार्टीका मान्छेहरू छन् होइन।
हजुर
त्यहाँको उपमेयर, वडा अध्यक्ष, वडा सदस्य, कार्यपालिका सदस्य सबै पार्टीबाट छन्। हर्क साम्पाङ लिन्ठिङ एकजना स्वतन्त्र छ।
हजुर,
अनि हक भने हक, मुत भने मुत बनाउँथ्यो होला तिनी होइन, त्यो पार्टीका मान्छेले नबोल्ने हो भने।
अनि हो नि, हो नि, हो, त्यही भएर बोल्नु त पर्छ। चाहिँदो पनि त बोलिराख्नु भएको छ नि, अचाहिँदो बोलेको भए पो हो पनि भन्नु त, चाहिँदै बोलिराख्नु भएको छ भने त डेफिनेटली त्यो त राम्रो कुरा हो।
पछिल्लो समय उहाँले दलाल कुलङ्गारहरू भनेर चाहिँ एउटा पत्र लेख्नुभएको छ क्या।
हजुर
अनि कतिले चाहिँ अपशब्द बोल्यो, यस्तो बोल्नु हुँदैन थियो भन्यो, तर कतिले चाहिँ ठिक्क पऱ्यो। अनि जग्गा बेच्नेलाई ब्रोकर भन्छ, ब्रोकरलाई नेपालीमा दलाली भन्छ, दलाललाई दलाली नभने के भन्ने होइन।
हजुर
ती जसले राष्ट्र हित विपरीत, देश समाज हित विपरीत काम गर्छ त्यो चाहिँ कुलङ्गारै हो भनेर पनि भने।
हजुर, हो, कुलङ्गारै हो, कुलङ्गारै हो, कुलङ्गारै हो, नाथे।
तपाईँले के भन्नुहुन्छ त? कुलङ्गारै हो, कुलङ्गारै हो, ठोकेरै भन्ने हो, त्यो नाथे कुलङ्गारै हो। फेरि भन्नु त।
कुलङ्गार नै हो कि कस्तो अब।
अनि यो समाजमा, यो देशमा कुलङ्गारहरू धेरै छन् है।
ए कति छन् छन् नि हाम्रै नेताहरू कति छन्, अरूको के कुरा गर्ने। अब देश बनाउने लिडर होइन, नेपाल बनाउने, अब के भन्छ अरे जिल्ला बनाउने, अब नगर बनाउने होइन, त्यस्तैहरू त कुलङ्गार छन् भनेपछि अब अरूको त के कुरा गर्ने, के सिक्ने। तर हामीले त राम्रो कुरा सिकिपो रहेको छौँ होइन, हाम्रो माथि माथि पदका नेताहरूको कुरा नसिकिकन होइन हामी आफैले।
तर जनता पनि कुलङ्गारै हो अरे भन्छन् क्या, जनता पनि त्यस्तै नेतालाई भोट दिन्छ अनि
त्यही त, जनताहरू पनि त्यही त, दुई चार रुपियाँमा बिक्छ। अनि त्यही भएर अब पनि त्यस्तै गर्छ भने चाहिँ अब त्यही हो, नेपाललाई उँभो होइन उँधो उँधो, हजुर, छोडेर नेपाल।
लखाउ खुँदो। तपाईँले त खुँदो पनि बेच्नुहुन्छ होइन?
हजुर, बेच्छु नि।
त्यही तपाईँ खुदो लगाएर खुवाइदिनुहोस्।
अनि
खुदो होइन म हो, तपाईँले बेच्दा म हो, खुदो त त्यो उखुको खुदो हुन्छ।
हजुर
ओके, व्यापार बिजनेस कस्तो चल्दैछ?
ठिकै छ।
दुई दुई ठाउँ खोल्नु भएको छ।
दुई दुई ठाउँ भन्दा पनि हाम्रो उतातिर बनाउने हो, यतातिर बेच्ने हो।
आज नडाँटी भन्नुहोस् त, तपाईँको 250 किलो चाहिँ हर्क साम्पाङको बेसार बेच्नुभयो यहाँले आजसम्म होइन?
हजुर,
2 लाख 2.5 लाख जतिको बेच्नुभयो क्यारे होइन? धेरै नै बेच्नुभयो। कति नाफा कमाउनु हो कि कमाउनु भएन ठ्याक्कै भन्नुहोस् त।
यति नै भन्ने नै छैन। अब म धरान गएँ, बसेँ, खाएँ, आएँ, गाडी भाडा यता उता त्यो ठिक्क भइरहेको छ।
होइन त्यो होइन, नाफा आउनु सुन्नु न, नाफा होइन त्यो मैले होइन त्यो हुनुपर्छ, किनभने होइन तपाईँको त्यो ढुवानी खर्च तपाईँलाई लाग्छ होइन, यहाँ सटर भाडा तिर्नुपर्छ, तपाईँको मेहनत परिश्रम लाग्छ, त्यो नाफै नखाइ बेच्नु त पापै लाग्छ होइन?
हजुर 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 हजुर
कसले बिहोर्छ त? न तपाईँ चाहिँ नि अरबपति करोडपतिको छोराछोरी हो होइन, एउटा गरी खाने मान्छे हो, हुन्छ कि भनेर गर्ने हो होइन?
हो नि। हजुर
नाफै नखानु त त्यो पापै लाग्छ, दुई चार पैसा ठिक्क खानुपर्छ, तर नाफा आयो कि आएन, ढुवानी खर्च मात्रै सीमित भयो कि केही अलिअलि दुई चार रुपियाँ नाफा कमाउनु, ठ्याक्कै भन्नु त आज
हजुर हजुर हजुर, अलिअलि त भइहाल्छ नि। अब बिजनेसम्यान हो, त्यतिकै त कहाँ गरिन्छ त होइन, अलिअलि त हुन्छ। तर पनि अब यति नै भयो भनेर चाहिँ म त्यो भन्न सक्दिनँ।
सकिँदैन है।
हजुर, भन्न सक्दिनँ।
अब फेरि जाने बेसार लिनु जाने बेला भयो,
जाने बेला भन्दा पनि अब बिस्तारै मगाउनुपर्छ।
अनि 200 किलो लिएको सक्यो भन्नुहुन्छ,
हजुर, त अब मगाउनुपर्छ बिस्तारै।
उहाँबाट पठाइमाग्नु।
हजुर।
बेसारको क्वालिटी चाहिँ कस्तो छ? तपाईँले युज गर्नुभयो?
मलाई एकदमै बबाल लाग्यो। म त बेसारको क्वालिटी मात्रै होइन, त्यहीँनिर गएर हेरेर बनाउँदै गरेको पनि हेरेँ, प्याकिङ गर्दै गरेको पनि हेरेँ, सबै हेरेर आएको हो फ्याक्ट्रीमै गएर।
युज गर्नुभयो होइन? जस्तै होइन महँगो भयो भन्छन् क्या यो
कसरी महँगो भयो? एक वर्षसम्म बेसार पुग्छ त्यो एउटा प्याकेटले। एक वर्षसम्मको लागि तपाईँले 400 रुपियाँ तिर्न सक्नुहुन्न? के त्यो महँगो हो? त्यो महँगो चाहिँ जसलाई लागेको होइन, त्यो मान्छेलाई अब के भन्नु, पागल हो भन्नु अब त्यसलाई।
काठको धुलो खाऊ होइन, धरान माया धराने बेसार महँगो हो भन्नेहरूले काठको धुलो खाऊ, के रातो माटो लगाएर पहेँलो बनाऊ होइन?
हजुर,
रातोले रातो हुन्छ त है। ए
त्यस्तो हो, मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। त्यो 400 रुपियाँको आधा केजी भनेको धेरै हो, एक वर्षसम्म पुग्छ। अलिकति लाउँदा नि अब मैले यो साउनमा मैले मेहन्दी नै लाउनु परेन कि, मेरो हात यतिकै पहेँलो, बेसार बेच्ने बित्तिकै पहेँलो, शरीर पनि पहेँलो, कपडातिर पनि लागेको छ जता पनि।
पहेँलो भयो
आज पो अब सुगर सफा भएर अब आएको हो त, पसलमा बस्दा त त्यस्तै हुन्थ्यो। त्यही भएर हामीलाई त मेहन्दी नै लाउनु परेन हातमा भनेपछि आफै सोच्नु न कतिको चाहिँ अब पहेँलो रहेछ।
ए है।
र पहेँलोले मात्रै पनि हुँदैन, त्यसमा मिसावट छ, हरेक कुराहरू छ भने त हामीले एउटा सिसीमा लगाएर घोल्दाखेरि सबै तल बस्छ नि, त्यसो पनि बस्दैन। अनि एउटा भनौँ न स्मेल पनि एकदमै राम्रो छ, सबै कुराहरू ठिक छ कि अब त्यो भन्नै सकिँदैन कि यसको बारेमा वर्णन गर्नै सकिँदैन, त्यही हो।
ओके पनि यो क्वालिटीमा कुनै यो सम्झौता छैन त्यहाँनिर, राम्रो छ।
हजुर
अब श्रमदान पनि गर्ने होला होइन?
हजुर, गर्ने।
खन्ने, एकछिन झाडु खाल्ने।
हजुर,
हस्, thank you यसलाई।
धन्यवाद धन्यवाद धन्यवाद।